Guys, welcome back to my video. म चाहिँ सुस्मिता चामलिङ। सबैजना सेवा नमस्कार एन्ड जय मसीह। आयो सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। आजदेखि चाहिँ हाम्रो 3 वर्षको कोर्स चाहिँ कम्प्लिट भइसकेको छ। हाम्रो प्रेजेन्टेसन पनि भर्खर भइसकेको छ भने अब हाम्रो फेयरवेलको प्रोग्राम रहेको छ अनि अब हाम्रो फेयरवेल हुनु लागिरहेको छ गाइज। अब के कस्तो हुनेछ म देखाउने छु। हामीले अब टोपोग्राफिक सर्वे भनेको त जानि नै हाल्नु होला हजुरहरूले। अनि टोपोग्राफिक सर्वे चाहिँ हामीले इलाम जिल्ला राप्से डाँडा भन्ने ठाउँमा गरेको थियौँ।
सुरु गर्न गइरहेको छु। सर्वप्रथम त हामीले सर्भेइङ त गर्छौँ र सबभन्दा सुरुमा हामीले जान्नुपर्ने भनेको सर्भेइङ भनेको के हो त? सर्भेइङ भन्नाले कुनै पनि नोन कोअर्डिनेटको सहायताले अननोन कोअर्डिनेट फाइन्ड गर्ने प्रोसेसलाई नै सर्भेइङ भनिन्छ।
रोड सर्वे गर्दा चाहिँ हामी के के कुरा युज गऱ्यौँ त भन्ने कुरा चाहिँ बारेमा म केही कुरा भन्न गइरहेको छु। टोटल स्टेसन जुन चाहिँ सर्वे गर्दाखेरि एकदम सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ टोटल स्टेसन हो। जुनले चाहिँ टोटल स्टेसनले चाहिँ के गर्छ भन्दाखेरि हामी एङ्गुलर र लिनियर मेजरमेन्ट दुइटै लिने काम गर्छौँ। टोटल स्टेसनले हामी लेन्थ, एङ्गल र आरएल पनि एकताल नाप्न सक्छौँ।
टोपोग्राफिक सर्वे भन्नाले कुनै पनि एउटा क्षेत्रको सर्वेक्षण गर्ने मानिन्छ र त्यहाँ चाहिँ कुनै पनि प्राकृतिक र मानिसद्वारा बनाइएको फिचर्सहरूलाई देखाइन्छ, जस्तै हिल्सहरू, रिभर्सहरू, रोड्सहरू, ट्रिजहरू र बिल्डिङहरूको गरिने गरिन्छ। यसले चाहिँ कुनै पनि ल्यान्डको हाइटहरू, स्लोपहरूको बारेमा रेकर्ड गरिदिने गर्छ। जुन जस्तो सेपहरू, स्लोपहरू कस्तो छ, त्यसको भिरालो कतिको छ र त्यसको सेप, ल्यान्डको सेपहरू कस्तो छ भन्ने गर्ने देखिन्छ। यो चाहिँ इन्जिनियरहरूको लागि धेरै नै युजफुल हुन्छ, किनभने यसले त्यो ठाउँको बारेमा, ल्यान्डको बारेमा कस्तो छ, त्यो पछि हामीले त्यो प्लानिङ गर्दाखेरि त्यो ठाउँ ल्यान्डहरू कस्तो छ भनेर गर्नलाई धेरै नै हेल्प।
हामीले ज्ञान प्राप्त गर्नुपर्छ र ती सबै कुराहरूलाई चाहिँ डिटेलमा लिइसकेपछि चाहिँ हामीले क्याड र एसडब्लुडिटिएमको प्रयोग गरेर चाहिँ हामीले नक्सामा उतार्न सक्छौँ। ती कुराहरू सबै नक्सामा उतार्दाखेरि चाहिँ हामीलाई पुल बनाउनको निम्ति चाहिँ सहज हुन्छ र हामीले उपयुक्त साथै राम्रो पुल चाहिँ निर्माण गर्न सक्छौँ र हामीले चाहिँ जमिनहरू चाहिँ के कस्तो छ भनेर चाहिँ सुरुमै अध्ययन तथा स्थानहरूलाई चाहिँ अवलोकन गर्नुपर्छ।
धन्यवाद सुस्मिता। अब तपाईँहरूले पुल र पुलको अब्जेक्टिभ त बुझिसक्नु होला। अब म पुल बनाउन चाहिने इक्विपमेन्टहरूको बारेमा थोरै बुझाउन गइरहेको छु। सुरुमा छ हाम्रो टोटल स्टेसन। टोटल स्टेसन त तपाईँहरूले बुझ्नु पनि भएको छ के भनेर र देखि पनि सक्नुपर्छ। कतिपय चलाएर पनि एकदम मास्टरी पनि गरिसक्नुपर्छ होला, कतिलाई थाहा छैन होला चलाउन पनि अझै। र यसले चाहिँ भर्टिकल र होरिजेन्टल एङ्गलहरू थाहा पाउन गर्छ। भर्टिकल र होरिजेन्टल एङ्गलहरू नाप्न यसलाई युज गरिन्छ र यसले डाटाहरू चाहिँ डिजिटली उयो रेकर्ड गर्छ र पछि यो डिजिटली रेकर्ड गरेको डाटालाई पेनड्राइभको मद्दतले एक्सेल अथवा एसडब्लुडिएममा हालेर हामीले म्यापहरू बनाउन प्रयोग गर्छौँ। अनि अर्को छ प्रिज्म। यसले चाहिँ यो टोटल स्टेसनबाट आएको रेलाई क्याप्चर गरेर रिफ्लेक्ट गरेर जुन डिस्टेन्सको हामी जुन डिस्टेन्समा राखेको छौँ त्यो डिस्टेन्सको भर्टिकल र होरिजेन्टल लेन्थ थाहा हुन प्रयोग गर्छ र यसले एकदमै टाढा 100 मिटरभन्दा टाढासम्मको डिस्टेन्सहरूको मेजरमेन्ट चाहिँ लिन मद्दत गर्छ।
सो गाइस, हाम्रो चाहिँ एन्ड अफ फेयरवेल कार्यक्रम भएर पनि फोटो खिचिसकेको छौँ। यहाँनिर स्मृति हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ?
मलाई रुनु आइरहेछ।
खै अहिले आँखाबाट आँसु। कस्तो भइरहेछ रोइना?
एकदम नरमाइलो पनि लागिरहेछ।
अनि?
एकदम सबैलाई मिस गर्नेछु यहाँ गएर, सबै साथीहरूलाई।
दिपक दाइ, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त एकदम राम्रो लागिरहेछ।
खुसी लागिरहेछ? सुन, तपाईँलाई?
मलाई त रुनु रुनु मन लागेको थियो, सरै रुनु भन नरुने अब।
सर, हामी जाँदा तपाईँ खुसी हुनुहुन्छ?
म रुनु रुनु आँटेको छु। रुनु पनि सक्छु।
माथि चाहिँ रुनु ल सर।
थाहा छैन।
त्यहाँनिर छ अरू, अनि त्यहाँनिर अरू कहाँ हुनुहुन्छ? भूमिका, तपाईँलाई कस्तो लागिरहेछ? तपाईँलाई कस्तो लागिरहेछ सर? भन्नु न सर।
कस्तो लागिरहेछ? रसिलो हिसाबले भन्नु कि नरमाइलो हिसाबले भन्नु?
तपाईँलाई खुसी लागिरहेछ कि दुःख लागिरहेछ? दुःख। मलाई सर, तपाईँलाई? मलाई सर, तपाईँलाई?
मलाई त खुसी नै लागेको छ।
तपाईँलाई खुसी नै लागिरहेछ? कहाँ जानुभयो?